नेपाली मुद्रासँग डलरको भाउ घटबढ हुने जोखिम कम गर्ने उद्देश्यसहित हेजिङ फण्ड स्थापनाको प्रावधान राखिएको हो। यो प्रस्ताव नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकबाट पारित भई मन्त्री परिषदले यसै साता स्वीकृति गरिसकेको छ। प्राधिकरणले गरेको विद्युत खरिद सम्झौतामा हेजिङ फण्डका लागि तोकिएको रकममध्ये एक तिहाई आयोजनाले तिर्ने र बाँकी प्राधिकरण तथा सरकारले तिर्ने प्रावधान भएको छ। आयोजनाले हेजिङ फण्डमा राख्ने रकम सरकारले तिर्ने शर्तमा सरकारलाई निशुल्क विद्युत उपलब्ध गराउन सहमति जनाएको हो। प्राधिकरण स्रोतका अनुसार यो आयोजनाले हेजिङ सुविधाका लागि कोषमा करिब 5 अर्ब जम्मा गर्नुपर्ने हुन्छ। यो रकम सरकारले जम्मा गरिदिनेछ। आयोजनासँगको पीपीएमा प्राधिकरणले विद्युत खरिद बापत डलरमा भुक्तानी गर्ने उल्लेख छ। प्राधिकरणले आयोजनाबाट विद्युत खरिद गर्दा आयोजनाले लिएको ऋण भुक्तानी नभएसम्म वा 10 वर्षसम्म जुन अवधि कम हुन्छ सोही अवधिसम्म डलरमा भुक्तानी दिनेछ। आयोजनासँग गरिएको पीपीएमा डलरमा भुक्तानी दिँदा हुने जोखिम न्यूनीकरणका लागि आयोजना, प्राधिकरण र सरकारले निश्चित रकम जम्मा गरी हेजिङ फण्ड स्थापना गर्ने उल्लेख छ। हेजिङ फण्डको स्थापनाका लागि नेपाल राष्ट्र बैंकले तयार पारेको विनियमावली मन्त्री परिषदले पुस 17 गते स्वीकृति गरिसकेको छ। नियमावली पारित भएसँगै आयोजनाका लागि पनि हेजिङ सुविधा उपलब्ध गराउने बाटो खुलेको छ। नियमावलीका अनुसार 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलविद्युत उत्पादन, 220 केबी वा सोभन्दा बढी क्षमताका 3 किलोमिटर भन्दा लामो विद्युत प्रसारण लाइन, 10 किलोमिटर भन्दा लामो रेल, मेट्रो तथा मोनोरेल मार्ग र 50 किलोमिटर भन्दा लामो द्रुत मार्ग निर्माणको लागि आउने विदेशी ऋण लगानीलाई हेजिङ सुविधा प्रदान गर्न सक्ने व्यवस्था छ। माथिल्लो त्रिशुली एकसँग प्राधिकरणले गत माघ 14 गते पीपीए गरेको हो। आयोजनामा 90% विदेशी र 10% स्वदेशी लगानी छ। आयोजनामा विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीले 15% लगानी गर्नेछ। 90% ऋण र 20% स्वपुँजी लगानी हुनेछ। आयोजना निर्माणका लागि Nepal Water and Energy Development Company दर्ता भएको छ। कम्पनीले गत कार्तिकमा विद्युत विकास विभागबाट उत्पादन अनुमति पत्र पाएको हो।